म आएको एक हप्ता भयो, एक हप्तामा एकदम सन्चो भएको छ मलाई।
ग्यास्ट्रिकको है?
ग्यास्ट्रिक पनि सन्चो भएको छ, ढाड दुख्ने थियो त्यो पनि सन्चो भयो, हात खुट्टा सुन्निन्थ्यो त्यो पनि एकदम राम्रो भयो।
पहिला लौरोले टेक्थेँ, अहिले त्यत्तिकै हिँड्छु।
ए, पहिले लौरो टेकेर हिँड्नुहुन्थ्यो, अहिले
लौ,
हजुर हजुर।
त्यत्तिकै हिँड्नुहुन्छ है?
4 हप्ता भयो होला नि फिजियोथेरापी गर्न आएको मैले।
हजुर सर।
4 हप्ता भयो उहाँको लौरो टेकेर हिँड्ने, त्यो चाहिँ
अहिले एकदम क्लियर भयो, क्लियर छ है।
क्लियर छ, विदाउट स्लिङ।
अब कति दिन बस्नुपर्ने हुन्छ सर उहाँलाई?
बस्नु पर्दैन, अप डाउन गर्नुहुन्छ।
रूपन्देहीको सैनामैना 1मा रहेको सैनामैना प्राकृतिक चिकित्सालय यति बेला धेरै बिरामीहरूको रोजाइको केन्द्र बन्ने बाटोमा अगाडि बढिरहेको छ। प्राकृतिक हिसाबले शान्त, सुन्दर र रमणीय स्थानमा अवस्थित यो चिकित्सालयले पछिल्लो समय अत्याधुनिक प्रविधि र दक्ष जनशक्तिहरूको सहभागितामा सेवा प्रवाह गर्दै आइरहेको छ। 2067 सालमा स्थापना गरिएको यो चिकित्सालय 10 बिघा क्षेत्रफलमा फैलिएको छ। विशेषज्ञ डाक्टरहरूको साथमा प्राकृतिक, acupuncture, physiotherapy, yoga, meditation, massage therapy लगायतका उपचार पद्धतिहरूबाट जोर्नीको दुखाइ, नसा च्यापिएको, मांसपेशी दुखाइ, प्यारालाइसिस, ग्यास्ट्रिक, पाइल्स, माइग्रेन, पिनास, महिनावारी गडबडी लगायतका उपचारहरू प्रदान गरिँदै आइरहेको यो चिकित्सालयमा हाल लेजर थेरापी लगायतका अत्याधुनिक उपचार विधिहरू समेत प्रयोगमा आइरहेका छन्। पछिल्लो समय गुल्मी, अर्घाखाँची, पाल्पा, रूपन्देही लगायतका जिल्लाहरूका स्थानीय तहहरूसँग साझेदारी सम्झौता गरी स्थानीय तहको सिफारिसमा ती स्थानीय तहबाट आउने बिरामीहरूलाई कुल लागतमा 50% छुट दिने निर्णय गरेको यो चिकित्सालयले सेवाग्राहीहरूको समस्यालाई मध्यनजर गर्दै यसको स्तर उन्नति र अत्याधुनिक प्रविधि र विशेषज्ञ चिकित्सकहरूको सहभागितामा सेवा प्रदान गर्ने उद्देश्यका साथ हाल करोड बढी लागतमा नयाँ संरचनाहरू निर्माण र प्रविधि भित्राउने तयारी गरिएको यस चिकित्सालयका अध्यक्ष चित्रबहादुर कार्कीले बताउनुभयो।
सैनामैना प्राकृतिक चिकित्सालय नेपाल सामुदायिक योग तथा प्राकृतिक चिकित्सा केन्द्रद्वारा सञ्चालित एउटा वैकल्पिक उपचार पद्धतिबाट उपचार गरिने चिकित्सालय हो। यसमा औषधिहरू खुवाइँदैन। प्राकृतिक चिकित्सा पद्धति भन्नाले यो पञ्चतत्त्व हावा, पानी, माटो, आगो, आकाश, यो विधिबाट उपचार गरिने पद्धति हो। र मान्छेको जुन शारीरिक संरचना हुन्छ, यो बायोलोजिकल्ली जुन हिसाबले संरचनाबाट शरीर बनेको हुन्छ, त्यो शरीरमा भएका कमी कमजोरीहरूलाई नै त्यसको संरचनामा भएको कमीलाई करेक्सन गरेर मतलब दुरुस्त बनाउने, स्वस्थ दुरुस्त बनाउने पद्धति हो। यो रोगीलाई निरोगी र निरोगीलाई दीर्घजीवी बनाउने सिद्धान्तमा आधारित छ। यसमा खास गरेर तिनवटा विधि हाम्रो चिकित्सालयले अपनाउने गर्छ प्राकृतिक चिकित्सा पद्धतिले। एउटा आहार थेरापी हुन्छ। यसमा व्यक्तिको शरीरमा कुन कुन किसिमको भिटामिन, मिनरलहरू र अरू एलिमेन्टहरू छन् र कुनको कमी छ त्यो कुराको ल्याब टेस्ट गरिकन जे जे कुराको जुन जुन तत्त्व शरीरमा कमी छ त्यो पुरा हुने गरी उहाँहरूलाई आहार दिइन्छ र जुन जुन तत्त्व उसको शरीरमा चाहिने भन्दा बढी छ व्यक्तिको त्यो चाहिँ घटाउने गरी आहार थेरापीबाट उपचार हुन्छ। दोस्रो योग, व्यायाम र प्राणायाम बिहान साँझ बिरामीहरूलाई उनीहरूको शरीरलाई तन्दुरुस्त राख्न शारीरिक हिसाबले उहाँलाई कुन खालको योगको, कुन खालको व्यायामको, कुन खालको प्राणायामको जरुरत छ त्यो बुझेर योग गुरुले त्यो खालको योग, व्यायाम, प्राणायाम उहाँलाई सिकाउनुहुन्छ र त्यसको नियमित अभ्यास गर्न लगाउनुहुन्छ। दोस्रो यो पद्धति तरिका भयो। तेस्रो उहाँका शरीरमा भएका विभिन्न किसिमका स्वास्थ्य समस्याहरू, दीर्घरोग लगायतका जति छन् त्यो स्वास्थ्य समस्याहरूमा यहाँ हामीले माटोबाट मड थेरापी, हाइड्रोथेरापी, अकुपञ्चर र अरू विभिन्न किसिमका उपकरणहरू पनि छन् थेरापीका। त्यो हाई टेक्निक, हाई टेक्नोलोजी प्रयोग गरिएको अहिले पछिल्लो पटक उत्पादन भएको हामी कहाँ लेजर थेरापीसम्म छ। त्यो हड्डीको भित्रपट्टिको मासुमा दुखेको अथवा मासुको भित्री भागमा दुखेको समेत सन्चो हुने गरी डाई थेरापी, इलेक्ट्रोथेरापी सहित हाइपरटेन्सन, यो एन्जाइटी, डिप्रेसन जस्ता बिरामीहरूबाट छुटकारा दिलाउँदै एउटा स्थिर मनलाई स्थिर गर्ने, धैर्यतापूर्वक बस्ने र यसले एउटा सोच्ने क्षमतालाई करेक्सन गर्ने र मनमा शान्ति दिने गरी शिरोधारा लगायतका विभिन्न किसिमका वैकल्पिक उपचार पद्धतिबाट उपचार गरिन्छ। र अहिले जतिजना बिरामीहरू स्वास्थ्य समस्याहरू लिएर आउनुभएको छ, यहाँ सम्भव नहुने ठुला अपरेसनहरू गर्नुपर्नेलाई हामीले तुरुन्तै रिफर गर्छौँ। र अब ढाड कम्मर दुखेको, प्यारालाइसिस, पाइल्स लगायतका थुप्रै यस्ता बिरामीहरू हुनुहुन्छ जसलाई यहाँ एउटा चमत्कारिक ढङ्गले उहाँहरूको उपचार गर्ने गरिएको छ। र हामी कहाँ फिजियोथेरापी डाक्टर, तपाईँको नेचुरोथेरापीको, नेचुरोपेथीको डाक्टर लगायत यो वैकल्पिक चिकित्सा पद्धतिका मतलब प्राविधिक जनशक्तिहरू उपलब्ध हुनुहुन्छ। र यो अस्पतालमा अहिले आउने जति बिरामीहरू हुनुहुन्छ उहाँहरू एकदम सन्तुष्ट भएर फर्किने गर्नुभएको छ।
अनि खास गरी यो थेरापी विधि अथवा यो प्राकृतिक चिकित्सा विधिबाट गरिने उपचार पद्धति अलिक खर्चिलो हुन्छ भन्ने आम जनमानसमा छ। यहाँ कतिको खर्चिलो छ अथवा के छ सर यसको चाहिँ?
उपचार पद्धति खर्चिलो छैन। किन छैन भने हामीले 300 रुपियाँमा एसी सहितको जेनरल बेड उपलब्ध गराउँछौँ भने मतलब स्पेसल रुम जसमा दुईवटा बेड हुन्छ, एट्याच बाथरुम भएको छुट्टै रुमको जो त्यो दुईवटा बेडको जम्मा हामीहरू अहिले 1200 रुपियाँ छ एक दिनको भने अब प्राइभेट क्याबिनहरू बन्दैछ। फ्यामिली जुन स्विट रुमहरू छ त्यसलाई अहिले हामीले 1500 रुपियाँमा उपलब्ध गराएको छौँ। त्यो भनेको सस्तो हो। र खाना कस्तो खाने, आहारको पैसा भनेको उहाँलाई अब फलफुल खुवाउनु पर्ने, मह खुवाउनु पर्ने, अब के छ उहाँको शरीरलाई त्यो अनुसारको हामीले नाफा नलिकन बजार मूल्यमा खरिदमा संस्थालाई घाटा नहुने गरी नै उहाँहरूलाई खानाको मूल्य कायम गरिएको छ। उपचार सस्तो छ एकदमै। ल्याबको यो रूपन्देही जिल्लामा सबैभन्दा सस्तो दरमा हामीले ल्याब गराएका छौँ। किन सस्तो पर्यो यहाँ भने हामीले यहाँ चिकित्सकलाई कमिसन दिन्नौँ र चिकित्सकले 30%देखि लगभग 200%सम्म कमिसन लिने यहाँ एउटा चलन चल्ती छ। त्यो कमिसन हामीले एक पैसा पनि दिनु नपर्ने हुनाले हामी कहाँ ल्याब गर्दाखेरि तपाईँको 30%देखि 200%सम्म सस्तो पर्छ, कम पर्छ। त्यो छ भने जुन उपचार यहाँ बिरामीहरूले गराउँछन् त्यो उपचारको बिलमा हामीलाई विभिन्न पालिका रूपन्देही, गुल्मी, अर्घाखाँची लगायतका विभिन्न पालिकाहरूबाट सैनामैना प्राकृतिक चिकित्सालयको लागि यो औषधि उपचार सहयोग अनुदान पालिकासँगको यो चिकित्सालयको सहकार्य छ, त्यसमा पालिकाले रकम उपलब्ध गराउनुहुन्छ। त्यो रकमबाट त्यो कार्यविधि अनुसार उहाँले जति उपचारमा लागेको खर्च हुन्छ त्यसको 50% पालिकाले बेहोर दिनुहुन्छ। पालिकाले सिफारिस गरेको बिरामीलाई 50% बिरामी आफैले तिर्नुहुन्छ। त्यसमा पनि कुनै बिरामी यो संस्थाको आजीवन सदस्य हुनुहुन्छ भने त्यो आजीवन सदस्यलाई अस्पतालले 20% छुट दिन्छ। र कुनै एउटा बिरामीले गुल्मी, अर्घाखाँची, रूपन्देही, पाल्पाको पालिकाको सिफारिस लिएर आएको छ र उपचार अनुदान सहयोग कार्यक्रममा हाम्रो दुईटा संस्थाको बिचमा यदि सहकार्य भएको छ भने 50% पालिकाको सिफारिसको कारणले उहाँले उपचारमा छुट पाउनुहुन्छ भने आजीवन सदस्य त्यस्तो बिरामी रह्यो भने थप 20% हुँदा 70%सम्म छुट पाउन सक्नुहुन्छ। जम्मा 30% खर्चमा उपचार गरेर जाने बिरामीहरू पनि हुनुहुन्छ यहाँ। त्यसकारण यो सबैभन्दा सस्तो हो, यो महँगो छैन र यसको कुनै साइड इफेक्ट छैन, सबभन्दा राम्रो पक्ष र यहाँ औषधि खुवाइन्न।
अन्तिममा मैले के सोध्न चाहेँ भने जस्तै आगामी दिनमा यसलाई अझै स्तरोन्नति गर्नका निम्ति यहाँले के के कस्ता योजनाहरू बनाउनु भएको छ र खास गरी हजुर भर्खरै मात्रै यो चिकित्सालयको अध्यक्षमा नियुक्ति भएपछि केही सुधारका कामहरू भएका हामीले थाहा पाएका छौँ र आगामी दिनका ती सुधारका योजनाहरू के के रहनेछन्?
आगामी दिनमा हाम्रो धेरै सुस्पष्ट भावी योजना हामीले ल्याएका छौँ। हामीले करिब 1 करोड 18 लाखको हामी यहाँ जडीबुटी रोप्ने, जडीबुटीलाई हुर्काउने, त्यसलाई प्रशोधन गर्ने एउटा ठोस कार्ययोजनासहित यो डिजिएमसितको हाम्रो सहकार्यको योजना अगाडि बढिरहेछ भने सङ्घीय सरकारले हामीलाई 3 करोड दिएको छ। यो पूर्वाधार अनुसार बाँकी निर्माण सम्पन्न गर्न र अस्पताललाई भौतिक र सुविधाको हिसाबले अझै सुदृढीकरण गर्नको लागि दिएको छ भने पालिकासँगको सहकार्यले हामीलाई अस्पताल सञ्चालन गर्न अत्यन्त सहज बनाएको छ भने यो बुटोल गोरुसिङे जुन 6 लेन सडक छ तनौटासम्मको, त्यसको जुन ग्रिनरी प्रोग्राम छ त्यो अन्तर्गत हाम्रो यो चिकित्सालयको पूर्व उत्तरपट्टि रहेको नदीलाई तटबन्ध गर्ने काम पनि त्यो योजनामा समावेश छ। यो हिसाबले हेर्दा हाम्रो भौतिक पूर्वाधार निर्माण, अस्पतालको थप सुदृढीकरण, एउटा सानो एउटा गौशाला सञ्चालन, आफ्नै जडीबुटी र आफ्नै तरकारी खेती सहितको कृषि कार्य सहितको एउटा नेपालकै एउटा प्रसिद्ध र एउटा धेरैजनालाई सेवा प्रवाह गर्ने, सस्तो सुलभ रूपमा सेवा प्रवाह गर्ने, बिना साइड इफेक्ट अचुक उपचार गर्ने एउटा प्राकृतिक चिकित्सालयको रूपमा यो स्थापित हुँदैछ।
यो के थेरापी छ?
लेजर थेरापी भन्छ। यसले के भन्छ, डिप टिस्युज होइन, मसल फाइबर, नर्भ्स फाइबर, न्युरोन्सहरू कमजोर भएका चिजहरूलाई तोडेर फ्याँकिदिन्छ, ब्लड सर्कुलेसन गर्छ, सुजनलाई खतम गर्छ अनि दुखाइ पेनलाई यसले निकाल्ने काम गर्छ मात्र केवल 8-10 सिटिङमा। यो लेटेस्ट लेटेस्ट यो आएको अहिले 10 दिन मात्रै भयो, 10 दिन मात्रै भयो।
मात्रै है सर? यो लेटेस्ट हो। कति भयो सर हाम्रो हस्पिटलमा आएको यो? 10 दिन मात्रै भयो। यसले कति पुराना रोगहरू पनि
यो अगर यदि बडीको भित्र सुगर छैन भने उसको 2 हप्ता 3 हप्ताबाट 6 हप्तामा रिकभरी आउँछ, स्टेबल हुन्छ। तर उहाँ चाहिँ के हुन्छ भने सुगर छ भने उहाँलाई फेरि 3बाट 6 महिना लाग्छ स्टेबल हुनको लागि केसहरू, कुनै पनि केसेसहरू। नेपालमा काठमाडौँको 1 या 2 ठाउँमा छ होला, अरू अहिले छैन। अहिले 3 वर्ष भएको सेल्स टिस्युजहरू मांसपेशीहरूभित्र टुटेको हुन्छ नि, त्यसलाई चाहिँ खोल्ने, रिजेनेरेट, रिएक्टिभ गर्दछ यो मसिनले थेरापीले।
है हजुर, यो थेरापीले है।
हजुर। र यो मसिनको काम हो लम्बर ट्र्याक्सन।
हजुर।
उस जसको बडीमा डिस्क भएको छ, सर्भाइकल स्पोन्डलाइटिस भएको छ भने हामीले मसिन लगाएर तान्छौँ, खिच्छौँ, 10-12 सिटिङमा यो स्टेबल हुन्छ पुरा राम्रोसँग। डिस्क प्रल्याप्स डिस्क हो, चाहे डिस्क हो, चाहे नर्भ्स कम्प्रेसन हो, यो मसिन लगाउने बित्तिकै उसको 2 हप्ताभित्र गरी स्टेबल हुन्छ केसेसहरू। हजुर।
ए कस्तो भइरहेछ म्याडम हजुर?
एकदम राम्रो छ। म ग्यास्ट्रिकको रोगी हो, पहिले पनि आएर ठिक भएको थियो।
हजुर,
अनि विभिन्न औषधिहरू खाएँ, खाएर पनि खासै राम्रो भएन। यहाँ प्राकृतिकमा आइसकेपछि मलाई एकदम राम्रो छ। अब म जस्तै पीडित दिदीबहिनीहरू कोही हुनुहुन्छ भने यहाँ आउनुहोस्, यहाँ उपचार गर्नुहोस्।
कति दिन भयो हजुर यहाँ आउनुभएको?
एकदम म आएको एक हप्ता भयो, एक हप्तामा एकदम सन्चो भएको छ मलाई।
ग्यास्ट्रिकको है?
ग्यास्ट्रिक पनि सन्चो भएको छ, ढाड दुख्ने थियो त्यो पनि सन्चो भयो, हात खुट्टा सुनिन्थ्यो त्यो पनि एकदम राम्रो भयो। सम्पूर्ण दिदीबहिनीहरू दुःख नमानेर यहाँ सेवा सुविधा राम्रो छ, एकदम सफा सुग्घर, प्राकृतिकको मनोरम वातावरण। यस्तो प्राकृतिक चिकित्सालय नेपालमा अन्त कहीँ पनि छैन,
राइट।
अनि ए
यस्तो राम्रोमा आइदिनु।
यसमा तेलहरू जडीबुटीहरूको तयार गरेर अनि हामीले ब्याकमा यहाँ लगाउँछौँ।
जडीबुटी जडीबुटीको ए सेक्ने है।
मसल विक भएको नर्भ्स
यसलाई के भन्छ सर? यसलाई
यसलाई पोटली भन्छ।
पोटली
पोटली भन्छ होइन?
सन्चो भएको सर, हिँड्नु।
धेरै पहिला लौरो टेकेर हिँड्नुहुन्थ्यो हो?
पहिला लौरोले टेक्थेँ, अहिले त्यत्तिकै हिँड्छु।
ए पहिले लौरेल टेकेर हिँड्नुहुन्थ्यो, अहिले
लौरो
हजुर हजुर
त्यत्तिकै हिँड्नुहुन्छ है?
4 हप्ता भयो होला नि फिजियोथेरापी गर्न आएको मैले।
हजुर सर।
4 हप्ता भयो उहाँको लौरो टेकेर हिँड्ने, त्यो चाहिँ
अहिले एकदम क्लियर भयो, क्लियर छ है।
क्लियर छ, विदाउट सिटिङ।
अब कति दिन बस्नुपर्ने हुन्छ सर उहाँलाई?
बस्नु पर्दैन, अप डाउन गर्नुहुन्छ। पहिला केही दिन बस्नुभएको, यहाँ एडमिट हुनुभएको थियो, अहिले चाहिँ नि अप डाउन गर्नुहुन्छ घरका।
हजुर। ए धेरै राम्रो छ है।
धेरै राम्रो रिजल्ट छ उहाँको, बहुत राम्रो छ उहाँको रिजल्ट।
यो हलमा जम्मा 8वटा बेड हुन्छ, बिचमा गल्ली हुन्छ र फुल एसी हुन्छ यहाँ दुईटा चारवटा।
8वटा हुन्छ। ए ठ्याक्क 8मा बिचमा